पछिल्लो समय सुन चाँदीको मूल्य लगातार बढ्दो क्रममा छ। यो साता पनि सुन र चाँदी दुवैको मूल्यमा वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार साताको पहिलो दिन सुन प्रति तोला 1,60,400 रुपियाँ तोकिएको थियो। त्यसपछि सुनको मूल्यमा विभिन्न उतार चढाव देखियो। सोमबार र मङ्गलबार भने सुनको मूल्यमा गिरावट देखिएको थियो। यद्यपि बुधबार भने सुनको मूल्यमा भारी वृद्धि भएर प्रति तोला 1,60,600 रुपियाँ पुग्यो। बिहिबार भने सुन सामान्य सस्तिएको थियो। तर साताको पछिल्लो कारोबार भएको दिन शुक्रबार सुनको मूल्य महँगिएर प्रति तोला 1,60,500 रुपियाँ पुग्यो। यो मूल्य साताको पहिलो दिनको तुलनामा 2,400 रुपियाँले बढी हो। यसैगरी महासंघका अनुसार यो साता नेपाली बजारमा चाँदीको भाउ पनि महँगिएको छ। आइतबार प्रति तोला 1,865 रुपियाँ रहेको मूल्य साताको पछिल्लो कारोबार भएको दिन शुक्रबार प्रति तोला 1,915 रुपियाँ पुग्यो। यसरी साताभरमा चाँदी तोलामा 50 रुपियाँले बढेको हो। किन बढ्दैछ सुन चाँदीको भाउ? ट्रम्प प्रशासनद्वारा लागू गरिएका नीतिहरूका कारण भूराजनीतिक अनिश्चितता बढिरहेको छ। सोही कारण सुरक्षित लगानीका रूपमा लगानीकर्ता सुनतर्फ आकर्षित भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसरी विश्व बजारमा सुनको माग वृद्धि भइरहेकोले पनि अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य वृद्धिमा टेवा पुगेको विश्लेषकहरूको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ बढेको तथा अमेरिकी डलरको विनिमय दर बढ्दा नेपाली बजारमा पनि यो साता सुनको मूल्य बढेको हो। शुक्रबार विश्व सुन बजारमा सुनको भाउ वृद्धि भयो। त्यस दिन सुन प्रति औंस करिब 10 डलरले बढेर प्रति औंस 2,805 डलर बराबरमा कारोबार भयो।